नमस्कार हजुरहरू सबैलाई स्वागत छ हाम्रो एलएन ब्लग युट्युब च्यानलमा। मेरो नाम सचिन सुनार ल्वागुन। हजुरहरूलाई हामीले अस्ति न धेरै राम्रो राम्रो भिडियो देखाइसकेका थियौँ। जस्तै हाम्रो एकजना अलिकति दिमाग ठिक नभएको भनौँ कि पागल भनौँ कि अब कस्तो खालको मान्छे हो, अब त्यसको लागि हामी अझै पनि जाँदैछौँ। र यस्तै यस्तै हाम्रो भिडियोको लागि हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र त्यस्तै बेजोड र एकदम धमाकादार प्रस्तुतिको लागि अझै पनि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद। Let's go.
खै आज साङ्ग्रे आएर छ क्या?
बिहानै फोन गरेको थिएँ, आज भ्याउँदैन आउनु, बेलुका भेटौँ भन्दैछ।
उफ, गाह्रो भयो, एकछिन बसौँ।
उकालो साह्रो छ, फोन गरौँ न फेरि साङ्ग्रे नआउँछ कि
खै अरे गर्ने
के
मान्छे त अस्तिको त्यो के नाम भन्थ्यो,
खै त भाइ
उसलाई जिम्मा लगाइदिएको मान्छे होइन? आशिष दाईसँग आउने केटालाई जिम्मा लगाइदिएको थियो हामीले,
आशिषलाई खै हो त नि,
उही त हो नि है।
हो
युट्युबमा आउनु थालेछ यार।
हो यही मान्छे हो।
के कुरो गर्छ यार, मान्छेलाई कस्तो तनाव छ? तनाव थाहा छैन? त्यही हाम्रो शिल्पाकी पासाको म गर्छु एउटा कुरा, ऊ गर्छ गाग्रा कुरा। भएन, यस्तो कुरा त हुँदैन। अह ए ल मैले राखिदिएँ, तपाईँहरू नि आउनुहुन्छ। के छ गर्नु, तपाईँको के छ खबर?
एकदम ठिक छ,
सन्चै दाइ।
बसौँ।
ल ठिक छ, बस्ने फुर्सद त छैन त्यही पनि। अनि सुनाउनुहोस् अरू के छ खबर तपाईँहरूको?
अनि तपाईँको साथीको त यहाँ युट्युबमा आइरहेछ।
खोइ दिनुहोस् त हेरौँ।
है।
कुन फिल्मको भन्ने फेरि मैले?
त्यो शाहरुख खानकै भन्छु, त्यसमा त्यो सलमान खान पनि छ नि, त्यो के अरे त्यो करण अर्जुन, त्यसको आउँछ।
जो किन नआउनु, म उठेर भन्छु यो त।
ल ल ल
भन्छु है म।
ल ल ल
त्यसमा छ नि शाहरुख खान चाले बाघ अर्जुन, बाघ अर्जुन।
ए।
यो भिडियो कसरी आयो युट्युबमा, यस विषयमा केही थाहा छ तपाईँहरूलाई?
खै अस्ति तपाईँसँग आउने साथी थियो त तपाईँको,
के त्यो सचिन हो?
सायद त्यही होला होइन घरमा?
त्यही होला सायद, त्यस्तै लाग्छ मलाई पनि।
हो, उहाँलाई नै जिम्मा लगाइदियो हो।
त्यहाँ हामीले उहाँलाई जिम्मा लगाएको थियो नि त,
उहाँलाई एकचोटि सोद्धा के थाहा होला कि तपाईँलाई?
ए म युट्युब चलाउँछु, च्यानल चलाउँछु भन्थ्यो, आफू भाइरल हुनको लागि उसको इन्टरभ्यू लिएर ऊ भाइरल भएको रहेछ। अब यतिखेर त्यो सचिन कहाँ होला थाहा छ तपाईँलाई?
तपाईँलाई चाहिँ त्यो उहाँलाई जिम्मा लगाइदिएदेखिबाट त हामीलाई पनि भेट भएको छैन। आज हामी यसो साथी खोज्न आएको,
साङ्ग्रेलाई भेट्नु आएको हामी।
त्यही आज मैले त्यो फोन गर्ने बेलामा ठ्याक्कै उसैको उहाँको चाहिँ फेरि भिडियो ठ्याक्कै देखिहाल्यो युट्युब।
ए सचिनलाई मैले जानेको छु। लाउनुहोस् यो तपाईँको मोबाइल राख्नुहोस्, म एकचोटि सचिनलाई कल गर्छु है।
हुन्छ।
हेलो सचिन, तिमी कहाँ छौ? मलाई एकचोटि भेट त, तिमीसित भेट्नुपर्ने काम छ मेरो, इम्पोर्टेन्ट, एकदम छिटो आजै है, तुरुन्त आइहाल। त्यो रातमाटेको भ्यू टावर छ नि, हो त्योभन्दा तल त्यो बाटोमा हुन्छु म।
ल ल ल एकदम छिटो है, मसँग समय छैन नि, तिमीलाई मैले जसरी हुन्छ भेट्नु छ आज। ल ओके। अब तपाईँले कुरा सुनिहाल्नुभयो होइन, म अब एकछिन सचिनलाई भेट्न जान्छु, तपाईँको पनि फुर्सद छ भने हिँड्नुहोस् मसित एकछिन। के छ?
जाउँ न त, त्यतैबाट साँग्रेलाई पनि भेटौँ है।
के जाउँ? हुन्छ हुन्छ।
ल निक्ल।
अस्तिको दाइलाई त हामीले पनि चिन्छु होइन। अब त्यसलाई तपाईँसँग भेट गराइदिएर दिनुपर्ने रहेछ, तपाईँ पनि थिएन।
त्यो तपाईँको एउटा गल्ती भयो क्या, मलाई फोन गरेर मलाई जिम्मा लाउनु पर्ने, अब कहाँ त्यो सचिनको जिम्मा लगाइदिएर ऊ अब आफ्नो व्यवसायपट्टि लाग्दै हेर्नु त, पैसा कमाउनुपट्टि लाग्यो। अब त्यस्तो मान्छेलाई छाड्नु हेर्नु, असम्भवको मान्छे छ होइन त कर्णबहादुर? हो नि।
के गर्नु पर्ला यो आशिषले? त्यो हतार हतार बोलाउँछ यार मान्छेलाई, के परेछ यार? थ्याक यस्तो मान्छेहरू यार। आइपुगेछन् केटाहरू। के छ हौ?
सबै ठिक छ नि तपाईँको?
मेरो पनि ठिकै छ, एकदम ठिक छ।
अनि
अनि के छ आशिष, के हो धेरै पछि बोलायो त, कहाँ हराएको थियो तिमी पनि?
किन बोला भने तिमीलाई थाहा होला नि होइन, थाहा पाएर पनि थाहा नपाए जस्तो गरेर बसेको छौ। जुन मेरो साथी थियो नि शिल्पा के पासा, उसलाई त तिमीले पैसा कमाउने माध्यम बनाएको रहेछौ।
कस्तो माध्यम भनेको तिमीले? अब त्यो मेरो कामै त्यही हो त। अनि अब म युट्युब च्यानल चलाउँछु, प्रेसमा काम गर्छु भनेर तिमीलाई मैले अस्ति नै भनेको हो किन? झन् यार राम्रो गर्न खोज्यो हुँदैन, उसको आफन्तहरूले भेटिहाल्छ किन नभेटेर विदेशबाट नि अहिले त कति कति पैसाहरू आउँछ, अलिकति माइन्ड खुस्किएको छ उसको पनि, न उसको लागि उपचारको लागि पैसा पनि आइहाल्छ किन? त्यत्रो गरेर त ऊ त भाइरल भएको छ अहिले त।
तपाईँले त्यस्तो भनेर मिलेन नि त। तपाईँलाई जिम्मा लगाइदिएको मान्छे तपाईँको उहाँ आशिष दाइलाई भनेर चाहिँ दिइदिनु भनेर चाहिँ दिएको मान्छेलाई चाहिँ तपाईँले दिनु पऱ्यो नि त। उहाँको अगाडि त हामी पनि नराम्रो भयो नि त, होइन नि?
त्यही त, तपाईँलाई हामीले जिम्मा लगाएर पठाएको विश्वासले, अब दाइलाई हामीले के जवाब दिनु?
हेर सचिन, अरू कुरो मलाई थाहा छैन, मैले तिमीलाई यहाँ किन बोलाएको भने जसरी हुन्छ जे गरी हुन्छ नि मेरो अमृत पासालाई तिमीले जसरी हुन्छ झिकाउनु पर्यो। आकाश जाऊ पाताल जाऊ, म अरू कुरा केही पनि जान्दिनँ, बुझ्यौ?
होइन कहाँबाट ल्याएर दिनु तिमीलाई यार त्यो मान्छे? अब मैले झन् त्यत्रो भन्दैछु तिमीहरूलाई, उसको लागि उसको भलाइको लागि गरेको हो मैले। अब मेरो लागि पनि एउटा कहीँ कतै मेरो लागि पनि स्वार्थ थियो होला। अब जिम्मा त मैले तिमीलाई दिन्छु भनेर लिएर आएको हो होइन। अब के बुझ्छौ अब तिमीहरूले, मलाई थाहा छैन होइन। खै कुनी के भन्थ्यो त्यो, के भन्छ नाम नजस के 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 भन्थ्यो। अब हेर, अब मैले त्यत्रो इन्टरभ्यू लिएको हो नलिएको होइन होइन। त्यो मान्छेलाई मैले एकचोटि होइन दुई दुईचोटि इन्टरभ्यू लिएको पनि हो, नलिएको पनि होइन। अब के भयो भने चाहिँ उसले चाहिँ मसँग बेहुली खोज्दै हिँड्छु भनेर भन्ने टाइममा अब मैले उसको इन्टरभ्यू लिइहालेँ। अब त्यो एकचोटि भिडियो डिलिट भएर दोस्रोचोटि पनि मैले उहाँहरूले जिम्मा लाउँदाखेरि मैले इन्टरभ्यू लिएको थिएँ। लास्टमा त हेर त उसले त के भन्यो भने मलाई, अब मैले शाहरुख खानको डायलग एउटा सुनाइदिनु त भनेर, ट्यालेन्ट त ट्यालेन्ट मान्छे रहेछ है त्यो मान्छे, शाहरुख खानको डायलग सुनाइदिनु न त भनेर भनेको एउटा त्यो के भन्छ त्यो करण अर्जुनको डायलग सुनाइदिनु भनेर भनेको त उसले त भाग अर्जुन भाग भनेर तुफान भाग्यो। अब कहाँ भाग्यो कहाँ भाग्यो, अब तिमीलाई मैले कहाँबाट ल्याएर दिनु भन त।
सचिन के कुरा गरे के तिमीले कहाँ भाग्यो कहाँ भाग्यो भने तिमीले सुख पाउँछौ?
अब के गर्नु त यार, अब मैले अब त्यो भागिसकेपछि मैले समात्ने कुरो भएन, अब सामान त गएको हो होइन। अब मेरो त यता क्यामेराहरू थियो, अब सबै सामानहरू यतै थियो, अब उसले उसको पछि लाएर मेरो सामान हराउला भन्ने डर, अब के गर्नु त अब त्यो?
के गर्ने खै?
यतिखेर त्यो मान्छे कहाँ होला?
अब खै कहाँ हो कहाँ हो, अब त्यो मान्छे कता पो होला त। अब त्यही त्यो मान्छे प्रायः त्यही मानडाँडातिर हो, त्यो गणेश मन्दिर भएको ठाउँतिर।
होइन यतिखेर के गर्दै होला त्यो मान्छे?
आज मसँग वे के हुने के हुने यहाँनिर धुप ल्याएको छु। यो चुरोस हो वे, यो चुरोसलाई अब म टान्छु। का अब डुलाई पनि कहाँ खोज्ने कहाँ खोज्ने भने डुलाई खोज्दा खोज्दा डिगडाग भइसक्यो। म त कति के गर्ने के गर्ने भयो है। डुलाई त मैले अब यो जुनीमा त पाउला जस्तो छैन। अब यो जुनीमा डुलाई नपाए नि अब मैले के गर्ने? मेरो टाई पनि छैन है, टाई पनि अस्ति त्यो कुकुर चालेछ नि, त्यो मलाई त त्यसले के भन्ठाने के भन्ठाने हो, how how गरेर खास मेरो सुवा खस्यो, how how गरेर है मेरो त त्यो टाई नै लुछेर लग्यो भने एकचोटि जुत्ता लग्यो, एकचोटि मामफाको टाई नै लग्यो भने आज त मैले त्यो गणेश चाको छ नि त्यो के यो माला मामफाको त्यसको ड्याडीले लाउने माला, यो महादेव चाले लाउने माला त्यही नै लगाइदियो। सायद यो लगाएपछि चाहिँ अब डुलै पाउने आज मलाई कन्फर्म होला जस्तो चाहिँ एकचोटि चुरस तानिदिन्छु है। अनि चुरस तानेपछि म एकचोटि मजाले सोध्छु अनि के गर्ने के गर्ने भनेर बल्ल मेरो त्यहाँबाट कन्फर्म हुन्छ। का एकचोटि चुरस तान्छु। यो चुरस तान्ने त्यति सल्केन क्या हो का यो चुरस चाले किन मलाई खोकी लाग्यो आज? यसले मलाई खान नजाने कि मैले यसलाई तान्न नजाने क्या हो क्या हो का यो चुरस तानेको नि खोकी खोकी पो लाग्दो रहेछ भाइ। त्यो गणेश चाको ड्याडीले नि त्यो छ नि यस्तो तान्दा चाहिँ उसलाई चाहिँ आनन्द हुने रे, मलाई चाहिँ चुरस तान्न नि गाह्रो हुने का यो के हो के हो यो गणेश चाको सङ्गत गरेर पनि मलाई चाहिँ पार्न लाग्ला जस्तो छ का मामफाका। आज के गर्ने के गर्ने, मेरो झन् यो कोट प्यान्ट लाएर है म टाई साई लाएर हिरो बनेको त टाई पनि छैन, आज त रुद्राक्षी माला लायो, म त के गर्ने के गर्ने भनेर रुन रोइदिउँ कि क्या हो आज म रोइदिउँ कि के गरौँ के गर्नु कहाँ यो चुरस चालै नि तान्ने कि खोकी लाग्दो रहेछ भाइ। यो चुरस तान्दैन, चुरस सुरस खायो भने गाह्रो हुन्छ मलाई आज। अब एउटा कुरो छ नि, म आज एउटा कुरो फिक्स डिसिजन गर्छु का यो दुलै खोज्ने चाहिँ कसरी खोज्ने होला भाइ? अस्ति त्यो मलाई गणेश चाले भनेको थियो है दुलैलाई गरगहना चाहिन्छ भनेर, त्यो गरगहना पनि माफका त्यो दुईजना कुलङ्गारहरूले छ नि फ्याट्टै लिएर गयो है, म तिनीहरूले दुलै खोजेर ल्याइदिन्छु भनेर त्यो गहना लग्यो। त्यो गहना लगेर त्यो दुईजना कुलङ्गार त आउँदै आउँदैन भने माफका एकजनाले त छ नि त्यो अर्को एकजना त्यो ढारे ढारे मान्छे के त्यो ठुल्ठुलो ढारे ढारे मान्छे थियो है, त्यसले त का दाइ एकछिन पख भए तिमीलाई भन्यो भने मैले किन ल भन्छ भन्यो। त्यो माफको ढारेले त तिमीलाई पैसा चाहिन्छ मैले तिमीलाई पैसा दिनु छ भन्यो है। अनि त्यसले मलाई त्यो किसी छ नि हात्ती हात्ती हो त्यो पैसा दिएर ल तिम्रो लागि म दुलै खोजेर ल्याइदिन्छु भन्यो। त्यो मामफाको कुलङ्गार आज कति दिन भइसक्यो आउँदै आउँदैन भने मेरो त्यो गहना त्यो झन् त्यो दुलैलाई कति गहना हो त्यो गहना त्यसले लुटेरै लग्यो भने काम आफूको अब त्यो आउँदैन कि क्या हो है। म त अब के गर्ने के गर्ने यस्तो अवस्थामा रुने कि हाँस्ने का। एकछिन म तलतिर जान्छु अनि तलतिर गएर न दुलै भेटिहाल्छ कि न भेट्दैन कि थाहा छैन। आज दुलै भेट्ने त मेरो लागि त कन्फर्मै छ। म आज दुलै खोज्न हिँड्छु फेरि। आज दुलै खोज्ने पनि के हो के हो यो गणेश चालै यो ड्याडी चाहिँ झुकाएको जस्तो भइरहेछ भने के गर्ने के गर्ने। त्यो गणेशलाई नि भोलि भोलि भनेर त्यसको ड्याडीले झुकाएको झुकाइ महादेव चाले मलाई पनि त्यस्तै भइरहेछ के गर्ने के गर्ने।
सचिन, अब तिमीलाई के लाग्छ त्यो मान्छे कहाँ भेटिन्छ जस्तो लाग्छ भन त?
को होला नि त्यही तलतिर अब कतातिर हुन्छ।
तिमीले अस्ति इन्टरभ्यू चाहिँ लिएको कहाँ हो के?
ओ त्यो तल छ त्यो त्यहीँनिर हो।
ए यहाँ तल। तपाईँहरूसँग अरू केही आइडिया छ कि नयाँ?
खोइ हामीलाई त उहाँलाई जिम्मा लगाइदिएको देख्नु पऱ्यो त, हामी देखेको पनि छैन।
ऊ यता यता केटाहरू यहीँ हो मैले इन्टरभ्यू लिएको।
ए यही ठाउँमा लिएको हो तिमीले इन्टरभ्यू?
इन्टरभ्यू यहाँ लिएको हो। अब त्यो मान्छे त्यहीँबाट यहाँबाट ट्याक्क मैले डायलग हान्नु यहाँबाट जुरुक्क उठ्यो, ऊ यहाँनिर आयो यस्तो गरेर भाग अर्जुन भाग भन्नु यहाँबाट यति भाग हो। म पनि यहाँसम्म चाहिँ लखाटेको हो होइन। अब त्यहाँबाट अब मेरो सामान छ भने म चाहिँ लखाट्न भ्याइनँ हेर। अनि पानी छैन, पानी खानु मन लाग्यो यार यत्रो हिँडेर।
यहाँ पानी कहाँ पाइला त?
अब यो जङ्गलमा पानी खोजेर अब पाउँछौ त तिमीले? कस्तो कुरो?
पानी त छैन, अब त्यहाँ लप्सी छ ल, त्यही झारेर खाउँ त।
हो त, ल जाउँ, त्यो लप्सी झटाएर हानौँ।
लप्सीले त मलाई त त्यो पानी त मुखमै त्यत्तिकै पानी आउँछ नि, लप्सी झार्नै पर्दैन जस्तो। खोइ त।
ऊ त्यहाँ हेर त झुप्पै छ त, त्यत्रो झुप्पो छ त लप्सी।
खोइ त जाऊ, बोटी मात्र छ त, लप्सी छैन।
छ त 4-5 झुप्पा।
ल झारौँ त झारौँ।
ल कसको हात सिधा छ ल हानेर हेरौँ ल।
ल ल ल हानिहालौँ हानिहालौँ। ल पहिला आशिष तिमी हान त।
मेरो त हात सिधा छैन।
ल हेर केटा हो, त्यहाँ बोटमा हेर है।
ल झऱ्यो।
क्या लप्सी भयो त झऱ्यो।
झऱ्यो तर डाँठ मात्र झरेछ।
सचिन तिम्रो हात सिधा छैन, हान त।
मेरो हात त बच्चैदेखि सिधा हुने यार। हेर्ने हो, झारिदिउँ। ऊ झन्डै लागेको त नि।
यहाँ चाहिँ होइन, तलबाट चाहिँ आवाज आउला नि फेरि।
गाउँभरि डुलेर आयो है, मैले त कहीँ डुलै भेटेन भाइ। म त के गर्ने के गर्ने डिगडाग लागेर आयो भने। अब यतापट्टि डाँडामा गयो डुलै छैन, उतापट्टि डाँडामा गयो डुलै छैन हो। अब म त के गर्ने के गर्ने भने डिगडाग लागेर आयो। यस्तो अवस्थामा मैले अब के गर्नुपर्छ होला का, एकछिन सोच्न पर्यो। के रे चोफा गर्ने का, म एकचोटि मुटेर आउँछु है। अब यहाँनिर एकचोटि मुटिन्छु है, अनि फेरि म डुलै खोज्ने कार्यक्रम चाहिँ मेरो चाहिँ का जारी छ। जहिले पनि नपाउन्जेलसम्म म डुलै खोजेको खोजेकै खोजेको खोजेकै का। आज म डुलै जसरी भनी भेट्छ भेट्छ है। अब म के गर्ने के गर्ने, एकचोटि चोखा गरिदिन्छु का, मुटेर ल्याइदिन्छु का। का म बेहोस भएँ क्या हो का। का